म्याक्सिमम स्टुडेन्टको अहिले कन्सर्न भनेको मैले नेपालमा युकेको एफिलिएटेड डिग्री पढेँ, तर अब म फेरि युके पढ्न जाँदाखेरि चाहिँ मैले आइएल्स वेभर पाउँछु कि पाउँदिनँ भन्ने धेरै कन्सर्न सुन्नमा आयो। सो त्यही कन्सर्नलाई एड्रेस गर्दै आज म तपाईँहरू सामु University of West London as a option लिएर आएको छु, जुन युनिभर्सिटीमा तपाईँहरूले युकेको कुनै पनि एफिलिएटेड डिग्री कुनै पनि फ्याकल्टीमा पढ्नु भएको छ भने तपाईँहरूले युनिभर्सिटी अफ वेस्ट लन्डनमा आइएल्स वेभरको अप्सन पाउनुहुनेछ। यसमा तपाईँहरूले मास्टर डिग्रीको लागि 5000सम्मको स्कलरसिप पाउनुहुन्छ। त्यसको साथसाथै यदि कोही स्टुडेन्टहरू अन्डर ग्रेजुएटमा जानु चाहनुहुन्छ भने उहाँहरूले टोटल ड्युरेसनमा 9000सम्मको स्कलरसिप पाउनुहुन्छ। भन्नाले एभ्री इयर तपाईँहरूले 3000सम्मको स्कलरसिप पाउनुहुन्छ। अब यहाँ नेपालमा युके एफिलिएटेड पढ्ने त आइएल्स वेभर पाउनुभयो, तर म्याक्सिमम कन्सर्न के पनि हुन्छ भने ब्याचलरमा चाहिँ हामीले आइएल्स वेभर पाउँछु कि पाउँदैनौँ भन्ने पनि इन्क्वायरी होला नि त, होइन? त्यसको लागि युनिभर्सिटी वेस्ट लन्डनले डुओलिङ्गो पनि एक्सेप्ट गर्छ। सो कोही स्टुडेन्टहरू आइएल्स पिटिई गर्न चाहन्न, तर मेरो इङ्ग्लिस स्पिकिङहरू एकदमै राम्रो छ भन्नुहुन्छ भने तपाईँहरूले डुओलिङ्गो दिएर पनि युनिभर्सिटी अफ वेस्ट लन्डनमा आफ्नो एप्लिकेसन अगाडि बढाउन सक्नुहुन्छ। सो कोही पनि स्टुडेन्टलाई लन्डनमै अप्सन चाहिएको छ, त्यो पनि अफोर्डेबल ट्युसन फी, स्कलरसिप पनि हाई रेन्जमा हेरिरहनु भएको छ भने University of West London is the best option for you. So UK apply गर्न, त्यो पनि युनिभर्सिटी अफ वेस्ट लन्डनमा आउने होइन त केआइसी?